साथीहरू, साथीहरू,
साथी, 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 साथी,
साथी, साथी।
अहिले अधिकांश चिनियाँ राजनीतिज्ञ, कुटनीतिज्ञ तथा सर्वसाधारणले नेपालीहरूसँग कुरा गर्दा साथी भन्ने शब्दको प्रयोग गर्न थालेका छन्। चिनियाँमा साथी भन्ने शब्द यति लोकप्रिय भएको छ कि चीनको सरकारी समाचार संस्था सिन्हुवाले समेत यसलाई प्रचार गरेको छ। चिनियाँ कम्युनिस्ट पार्टीको विदेश विभागले समेत साथी शब्दको महत्त्व दर्शाउँदै सामाजिक सञ्जालमा सेयर गरेको छ। चिनियाहरूले साथी शब्दको महत्त्वबारे नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेकी पूर्व उपप्रधानमन्त्री सुजता कोइराला सहित सबैसँग चासो पनि राखे।
साथी, साथी,
साथी,
साथी, साथी। यति मात्र होइन, साथी, नमस्ते, जोजोलोप्पा, कस्तो हुनुहुन्छ, आराम छु जस्ता बोलीचालीका दर्जनौं शब्द चिनियाहरूले प्रयोग गर्ने गरेका छन्। भ्रमणका दौरान त्यहाँको विकास, वातावरण, संस्कृति र कार्यशैली देखेर कोइराला सहितको प्रतिनिधिमण्डल निकै प्रभावित भयो।
Saw the villages, we went to the farmers' house, we saw how the farmers developed a community and they built their own business and their own farming system, and that also gave us some ideas.
Koirala नेतृत्वको टोलीले राजधानी बेजिङसहित सिचुवान प्रान्तको भ्रमण गरेको थियो। उनीहरूले नेपालीहरू को कति पटक चीन आएको भनेर समेत चासो राखेका थिए।
They have 11 members, right? But everybody are youngster who are the more energetic and they have a very good background in their qualification. This will be the very good leadership in the future.
Youth power. Youth without youth power, country's development is not possible. Without education, country's development is not possible. They have both youth power and education.
त्यस क्रममा त्यहाँको वस्तुस्थिति, कृषि, पर्यटकीय क्षेत्र र केही सङ्ग्रहालयको अवलोकन गर्नुका साथै त्यहाँका राजनीतिकर्मीसँग महत्त्वपूर्ण छलफल भएको थियो। हरेक भेटघाट र छलफलमा चिनियाहरूले नेपाली भाषा नै बोल्ने प्रयास गरे।
हो, म त आइटिसिपिसीमा नेपाली मामिला चिन्ने हो। नमस्कार।
उनीहरूले विभिन्न प्रान्तका विद्यालय र विश्वविद्यालयमा नेपाली भाषाको पठन पाठन भइरहेको समेत जानकारी गराए।